आज तपाईँले बनाएका 23 23 24 24वटा मन्त्री तपाईँलाई खोइ त आज एक दिन कठैबेरा भन्नलाई आए, किनभने तपाईँले मन्त्री बनाएको मान्छे अहिले एमालेको सदस्य झन्डा बोकेर हिँडेको छ। तपाईँले उपसभामुख बनाएको मान्छे एमाले भएको छ। फणिराज पाठककोले पाउँछ कि पाउँदैन? अनि फणिराज पाठकको भुवन पाठक चाहिँ नाता पर्दो रहेछ अरे। भुवन पाठकलाई भोट देऊ भन्यो भने त्यो ज्ञानेन्द्रले भन्यो भन्ने तपाईँ, अनि भुवन पाठक त जित्यो क्यार त फेरि। एकछिन। त्यसैले बहुदलीय व्यवस्था भनेकै अल्पमतको राज्य व्यवस्था भन्छन्। अब फेरि तपाईँले के गर्नुभयो? हिजो ती महाधिवेशन प्रतिनिधिले तपाईँलाई मत दिए, तपाईँ अध्यक्ष हुनुभयो, तपाईँ अब के के हुनुभयो, महामन्त्री हुनुभयो, जे जे हुनुभयो छोडिदिनुहोस् भने तपाईँले अहिले पदभार ग्रहण गर्दाखेरि ती महाधिवेशन प्रतिनिधिहरू निर्वाचनमा पराजय भोगेका साथीहरू तिनीहरू सबैलाई ल्याएर तपाईँले भ्रिकुटी मण्डपमै पदभार ग्रहण गरेको भए तपाईँ कत्रो महान हुनुहुन्थ्यो। अथवा सागर तिम्सिनालाई नै म महाधिवेशन प्रतिनिधि भएर आएको छु सचिवजी, अब मलाई त थाहा छैन के गरौँ भनेर कसैले सोध्यो भने त्यो सागर तिम्सिनाको दोष भयो। यसको मतलब म राजाका कारिन्दाको बहस गरिराखेको छैन, तर राजाले उसलाई खटायो भन्ने कुरा देखाउनुहोस् न तपाईँ। अमेरिकी र पश्चिमा शक्तिको बलमा एमसीसी पास गर्न लाग्ने शेरबहादुर देउवा र विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने शेरबहादुर देउवालाई अहिले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, स्वाभिमान चाहने नेपाली काङ्ग्रेस भित्रैको पनि एमसीसीको विरोधी शक्तिहरू जे छन् त्यो विरोधी शक्तिहरूलाई र नेपाली काङ्ग्रेस भित्रैको संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल भन्ने शक्तिलाई एउटा राम्रो बल पुगेको छ। र शेरबहादुरजीहरूले एमसीसीवाला कुरामा करेक्सन गर्नुहुन्न भने कृष्णप्रसाद सिटौला शेरबहादुरहरूको दिनगन्ती सुरु भएको हुन्छ। यो देशका मठ मन्दिरका पुजारीहरू, म तपाईँलाई भन्दैछु इन्द्रेणी खबरलाई भने सम्पूर्ण हिन्दू राष्ट्र भगवान पशुपतिको आराधना गरेर तपाईँ पण्डितजी भएर निर्वाह चलाउने, म धर्मनिरपेक्ष हुँ गाई काट्न पाउनुपर्छ भन्ने मान्छे घरमा गएर श्राद्ध गर्ने यी पण्डितहरूलाई अपराध लाग्ने कि नलाग्ने? यो देशमा धर्मनिरपेक्ष ल्याउने यी गुरु पण्डितजी टपरेहरू पनि हुन्।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेषतः राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनसँगै नयाँ नेतृत्व आएसँगै नयाँ नेतृत्वले भनेअनुसारको 6 महिनाभित्र राजावादी हिन्दूवादी शक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याएर परिवर्तनको लागि चाहिँ बाटो खोल्ने भनेर जुन किसिमको प्रतिबद्धता पटक पटक आएको छ, त्यो अनुसार काम गर्नलाई अहिलेको परिस्थितिमा कतिको सहज छ, बाटाहरू कस्ता छन्, सहज छन् या अप्ठ्यारा छन्, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनबाट नयाँ नेतृत्वको रूपमा राजेन्द्र लिङ्देन अगाडि आउनुभयो। थापाको पराजयसँगै कमल थापाले आफ्नो हारलाई चाहिँ निर्मल निवासको ठाडो हस्तक्षेपको रूपमा जुन आरोप लगाउनु भयो, यसले चाहिँ अब राजसंस्था र हिन्दू राष्ट्रको जुन एजेन्डा छ, पछिल्लो समय कमल थापाको हारले चाहिँ राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापनामा असर पुग्छ कि पुग्दैन, कस्तो छ अवस्था?
धन्यवाद। पहिलो कुरा त नेपालमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको राज्य व्यवस्थाको संविधान जारी गर्नमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका रह्यो कि रहेन? तपाईँलाई नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, त्यतिखेरको खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा संविधान जारी गर्नका लागि संविधान सभामा पठाएको थिएन। त्यतिखेरको राष्ट्रिय प्रजातन्त्र पार्टी हलो, हालाकि हामी गाईतिर थियौँ, हलो, त्यसमा निर्वाचित भएर आएका सुनिल थापा लगायतका व्यक्तिहरूले, दीपक बोहरा लगायतका व्यक्तिहरूले गणतन्त्रको संविधानको शपथ ग्रहण गरेकै हो। अनि नेपाली जनताको 6.5 लाख मत संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको पक्षमा नेपाली जनताले मत दिँदाखेरि म त्यतिखेर त्यो पार्टीको प्रवक्ता थिएँ। मैले पार्टीको कार्य सम्पादन समितिमा भनेको थिएँ कि अहिले मधेसवादी दलहरूले आफ्नो अब समावेशिता आदि इत्यादि जेसुकै कारणले होस् संविधान सभा बहिष्कार गरेका छन् भने हामी पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको कुरालाई लिएर हामी पनि बहिष्कार गरौँ भनेर मैले कमल थापाजीको घरमा बोलाएको कार्य सम्पादन समितिको बैठकमा केशर विष्ट लगायतका मान्छेहरूको उपस्थितिमा यो कुरा भनेको थिएँ। किनभने मधेसवादी दलहरू पनि बहिष्कार गर्ने, हामीले पनि बहिष्कार गर्ने भन्दा त्यो 10% भन्दा बढी हुन्छ। 601 को 10% भनेपछि हामी 70-75 जना हुन सक्छौँ। त्यसले गर्दा त्यो संविधानको संवैधानिकता, संविधान सभाको संवैधानिकता बाँकी रहँदैन भनेर मैले भनेको थिएँ। तर मेरो कुरामा त्यहाँ कसैले विरोध पनि गर्नु भएन। तर उहाँहरूले, अध्यक्षजीले, सहअध्यक्षजी, अब उपाध्यक्षजी केशरजीहरूले भनेको कुरा भनेर उहाँहरूले त्यो कुरालाई, मेरो कुरालाई लिनु भएन। र मधेसवादी दलले निर्वाचन संविधान सभा बहिष्कार गरेर पनि उप प्रधानमन्त्री भयो र संविधानको प्रति उपेन्द्र यादवहरूले डढाएकै हुन् असोज 3 गते। तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको मान्छेहरू मन्त्री र उप प्रधानमन्त्री हुँदा त्यसको स्वागत गरेकै हुन्। त्यो कुरासँग नेपाली जनताको तिक्तता र त्यो कार्य सम्पादन समितिको बैठकमा मैले राखेको कुरालाई अवज्ञा पनि नगर्ने, तर होइन अध्यक्षजीले भन्नुभयो त्यस कारणले मान्ने भनेपछि नेतृत्वको देवत्वकरण र कार्यकर्ताको दासत्वकरण गर्ने जुन परिपाटी हो त्यो परिपाटीले गर्दा आज मुलुक यो अवस्थामा आइपुग्यो हो।
मैले भने नि ठ्याक्कै
र त्यसै कारणले गर्दाखेरि यो संविधानको विरुद्धमा नेपाली जनताले हामीलाई मत दिने र अहिले निर्वाचनमा पराजय हुनुभएको कमल थापाजी टाउकोमा कफन बाँधेर मैले दिस गरे द्याट गरे गर्नुभएको, त्यसमा विवादै छैन। तर एक्लै त 6.5 लाख मत आएन होला नि। म पनि त्यो यो संविधानको विरोध गर्ने क्रममा सडकमा जुलुसमा आउँदा पुलिसको लाठी खाएर पछारिँदाखेरि उहाँहरूले के गर्नु, अथवा मलाई गर्नुपर्छ मैले भने होइन, तर त्यसको यो 62-63 देखिको अहिलेसम्मको राज संस्थाको राजावादीको र यो यसको राजतन्त्र हिन्दूवादीको जस एक्लै लिन नखोज्नुहोस्। तमाम कार्यकर्ताहरूको रगत र पसिना छ जसलाई तपाईँले राष्ट्रपति विद्यादेवी भण्डारीलाई सैछाप गरेर पतन गर्नुभयो अनि अहिले नेतृत्व परिवर्तन।
राप्रपा भनेकै कमल थापा हो भन्ने, कमल थापाको मानसिकताका कारण पराजित भएको भन्न खोज्नुभएको।
किनभनेदेखि मैले फेरि पनि दोहोऱ्याएर भने नेतृत्वको देवत्वकरण र कार्यकर्ताको दासत्वकरण। तपाईँले मन्त्री बनाउनु भएका मान्छे, मैले कमलजीलाई यहाँबाट निवेदन गर्दैछु, तपाईँले मन्त्री बनाउनु भएका, तपाईँले सभासद बनाउनु भएका मान्छे वीरगन्जका व्यापारीहरू हामीले यहाँ लाठी खाएर पछारिँदै गर्दा कहाँ थिए? के को आधारमा तपाईँले बनाउनु भयो? त्यो खरिद बिक्री थिएन भने। अनि म यहाँ, हामीहरू यहाँ लाठी खाएर पछारिँदै गर्दा तपाईँले संसद सदस्य बनाउनु भएको, संविधान सभा सदस्य बनाउनु भएको मान्छे राप्रपा नेपालको 54 सदस्य पनि थिएन। तपाईँले मान्य र मन्त्री बनाउनु भएको मान्छे युरोप अमेरिका, युरोप अस्ट्रेलिया कता कता पिआर लिएर बसेका मान्छेहरू थिए। आज तपाईँले बनाएका 23 23 24 24वटा मन्त्री तपाईँलाई खोइ त आज एक दिन कठैबेरा भन्नलाई आए। किनभने तपाईँले मन्त्री बनाएको मान्छे अहिले एमालेको सदस्य झन्डा बोकेर हिँडेको छ। तपाईँले उपसभामुख बनाएको मान्छे एमाले भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मन्त्री भएको मान्छे सुनिल बहादुर थापा त्यो नेपाली काङ्ग्रेस भर्ना भएको छ। तपाईँ अहिले पनि सूर्यबहादुर थापाको बखान गरेर थाक्नुहुन्न। अनि नेपाली जनताको राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँलाई संवैधानिक राज संस्था हिन्दू राष्ट्रवादी भनेर तपाईँलाई मत दिने? तपाईँले बनाउनु भएको अन्तरिम संविधानमा सन्दीपजी चुनौतीका साथ भन्दैछु म, यो संविधानप्रति प्रतिबद्ध रहँदै पार्टी अगाडि बढ्छ भनेपछि यो संविधानप्रति प्रतिबद्ध रहेर संवैधानिक राज संस्था आउँछ, हिन्दू राष्ट्र आउँछ, अखण्ड नेपाल आउँछ तपाईँले बनाएको संविधान। फेरि तपाईँहरूले प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर र कमल थापाजीहरू तपाईँहरू बसेर एउटा प्रतिबद्धता पत्र बनाउँदा गीता छुएर शपथ ग्रहण गर्नु। मैले त्यतिखेरै भनेको थिएँ, सधैँ भनिराखेको छु, गीता युद्ध जितेको इतिहास हो र राज्य सम्झौता गरेर पाइँदैन, लडाइँ गरेर पाइन्छ। अनि त्यतिखेर मैले भनेको थिएँ, तपाईँहरूमध्ये जसले यो गीता छुएर शपथ ग्रहण गर्नुभयो, को दुर्योधन हो, को युधिष्ठिर हो? अहिले कमलजी दुर्योधन भएको हो। फेरि म तपाईँलाई निवेदन गर्न सक्दछु, 2073 फागुन 2 गते भ्यालेन्टाइन डेको दिन पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी रातो गुलाब एक आपसमा साटासाट गरेर पार्टीलाई हामी एकताबद्ध लगेर हाँक्छौँ कोनी के गर्दा, त्यतिखेर पनि मैले भनेको थिएँ भ्यालेन्टाइन डे भनेको प्रणय दिवस। अनि केपी शर्मा ओली र पुष्पकमल दाहालजी मध्ये को चाहिँ नर, को चाहिँ नारी, को चाहिँ स्वास्नी मान्छे, को चाहिँ लोग्ने मान्छे, अनि लोग्ने मान्छे र स्वास्नी मान्छे नर र नारी नछुट्टिने गरेर भ्यालेन्टाइन डेमा जे गुलाब साट्नु भएको थियो, सरकार भनेको 3 वर्ष चलाउनु भएन, पुष्पकमल काङ्ग्रेससित टाँसिन पुग्यो, केपी ओली कहाँ हुनुहुन्छ? यसै कारणले गर्दाखेरि तत्कालीन पार्टीको वर्तमान नेतृत्वले गरेको यी जस्ता अरू कैयन कुराहरू होलान्, यी जस्ता अक्षम्य कुराले गर्दा पार्टीको महाधिवेशन प्रतिनिधिले तपाईँलाई भोट हालेन।
तर लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्दाखेरि पराजय बेहोरिसकेपछि दोष जति निर्मल निवासमा जसरी थुपार्नु भएको छ नि, तपाईँ आफै पनि चुनावमा सहभागी हुनुभएको थियो, त्यहाँको माहौल बुझ्नुभयो होला, निर्मल निवासको हस्तक्षेप थियो राप्रपाको महाधिवेशनमा?
अब फेरि पनि मान्छेलाई बौलाउने पनि स्वतन्त्रता हुन्छ अरे। कुरा गर्दा गर्दै म खुस्केँ, म बौलाएँ, तपाईँ के गर्न सक्नुहुन्छ? किनभने तपाईँले बनाएको निर्वाचन समिति अन्तर्गत देशका 330वटा प्रदेश सभा निर्वाचन क्षेत्र, 165 संसद प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 753 गाउँ विकास समिति, ती सम्पूर्णबाट महाधिवेशन प्रतिनिधि छानिएर आए। तपाईँले बनाएको निर्वाचन कमिटीले महाधिवेशन प्रतिनिधि छान्यो भने ती प्रतिनिधिहरूले हालेको भोट त्यो ज्ञानेन्द्रको निर्वाचन समितिले बनाएको थियो कि कमल थापाजीले बनाएको थियो? तपाईँ आफ्नो
तर प्रत्यक्ष रूपमा दबाब भयो, दरबारका सचिवहरूको नामै तोकेर चाहिँ आएर चाहिँ दबाब दिए भनेर फोन रेकर्डै छ भनेर त दाबी गरिरहेको छ नि यतिखेर।
अब एकैछिन फेरि मैले भने होइन, फेरि पनि म तपाईँलाई भन्दैछु, अहिले महाधिवेशन प्रतिनिधि आउँदा यसरी दरबारको रेकर्डै छ तपाईँले भन्नुभयो भने महाधिवेशन प्रतिनिधिमध्ये कसलाई दरबारको मान्छेले गरेको फोन रेकर्ड छ, नाउँ भन्न सक्नुभयो? को नाउँ छ, कसको, रामे श्यामे, अथवा त्यो भोइस तपाईँले भनेको जस्तो त्यो सागर तिमिल सिन्हाकै हो, अथवा सागर तिमिल सिन्हाले राजा ज्ञानेन्द्रले भनेर पठाएको हो? राजा ज्ञानेन्द्रले भनेको भोइस छ तिमीसँग? सागर तिमिल सिन्हाको ज्वाइँ थियो कि निर्वाचनमा प्रतिनिधि, जेठान थियो कि भान्जा थियो कि भतिजा थियो कि ससुराली थियो कि? तर त्यसको आधिकारिकता के छ तपाईँ कसरी बताउन सक्नुहुन्छ? एक भने
सबै रेकर्डहरू हामीसँग सुरक्षित छ भनेर दाबी गरिरहेको छ कमल थापा पक्षले यतिखेर।
तपाईँलाई होइन, तपाईँलाई म फेरि पनि भन्दैछु, त्यो भोइस तपाईँले भनेको महाधिवेशन प्रतिनिधिको मिस्टर रामबहादुरकै हो र त्यसलाई फोन गरेको ज्ञानेन्द्रले हो भन्नुहुन्छ। तपाईँ सागर तिमिल सिन्हा भन्नुहुन्छ राजाको सचिव, त्यो सागर तिमिल सिन्हाको राजाको सचिवको ज्वाइँ जेठान भान्जा भतिजा महाधिवेशन प्रतिनिधि हुन सक्छ कि सक्दैन? पाउँछ कि पाउँदैन? अनि फणिराज पाठककोले पाउँछ कि पाउँदैन? अनि फणिराज पाठकको भुवन पाठक चाहिँ नाता पर्दो रहेछ अरे, भुवन पाठकलाई भोट देऊ भन्यो भने त्यो ज्ञानेन्द्रले भन्यो भन्ने तपाईँ, अनि भुवन पाठक त जित्यो क्यार त फेरि। यस्ता खालका यति तल्लो स्तरका कुरा। र फेरि मेरो व्यक्तिगत दुश्मनी आग्रह छैन, गणेश थापाजी आफै अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष हुँदाखेरि भ्रष्टाचारमा संलग्न हुनुभएको भनेर त्यत्रो सार्वजनिक हुँदाहुँदै उहाँलाई संविधान सभामा कसले लग्यो? राप्रपा नेपालको मान्छेले भोट हालेको थियो। तर त्यो सबै कुराको समर्थन गरेर त्यतिखेर समर्थन गरेर बस्ने त राजेन्द्र लिङ्गदेनजी पनि त हो नि, उहाँले विरोध गर्नुभएको थियो। अहिले नेतृत्वमा चुनिएका अरू व्यक्तित्वहरू पनि त पार्टीमा हुनुहुन्थ्यो, उहाँहरूले विरोध गर्नुभयो। फेरि पनि मैले भन्छु, तपाईँले पार्टीको महाधिवेशन बोलाउनु भयो, तपाईँले बोलाएको महाधिवेशनले तपाईँको विपक्षमा मत हाल्यो भने त्यो महाधिवेशन गलत हो? होइन भने तपाईँले विधानमा महाधिवेशनले पार्टीको केन्द्रीय कार्य समितिको निर्वाचन गर्छ भनेर किन लेख्नुभयो त? निर्वाचन गर्दाखेरि भोट हाल्यो होला, भोट तपाईँको पक्षमा पनि हाल्यो, विपक्षमा पनि हाल्यो। फेरि अर्को कुरा, अहिले निर्वाचित भएको नेतृत्वलाई पनि म इन्द्रेणी खबर मार्फत विनम्रताका साथ निवेदन गर्दैछु, महाधिवेशन प्रतिनिधि कति? 4200, 4200।
4200
अनि 400 मान्छेले मत हाल्नु भएन, के अरे मतपत्र बदर भयो। मतपत्र बदर भयो भनेर हामी भन्ने गर्छौँ, तर मतपत्र बदर गरे, तपाईँलाई पनि दिएनन्, उसलाई पनि दिएनन्।
मतपत्र बदर गरियो।
मतपत्र बदर गरे, तिनीहरूले दिएनन्, दुइटै मलाई मन परेन भनेपछि मैले बदर गरेँ भने जस्तै भनेर मतपत्र बदर भने अब 400 जना ती प्रतिनिधि बराबर नेपालका 20वटा जिल्ला त होला, अब त्यसको तपाईँ राष्ट्रिय नेता हो कि होइन? एक, अब ठिक छ, त्यसलाई छोडिदिनुहोस्, टेक्निकल कुरा। र तपाईँले पाउनुभयो 1816 मत, मैले पाएँ 1600 मत, भने 216 मतको तलमाथि आदि इत्यादि त्यस्तो कुरा भएको हो भने 4200 प्रतिनिधिमा 1800 जनाको भोट लिएर तपाईँ जितेको होइन भने तपाईँ महाधिवेशनको बहुमत प्रतिनिधिले छानेको नेतृत्व हो?
हो, होइन पक्कै पनि।
एकछिन। त्यसैले बहुदलीय व्यवस्था भनेकै अल्पमतको राज्य व्यवस्था भन्छन्। अब फेरि तपाईँले के गर्नुभयो? हिजो ती महाधिवेशन प्रतिनिधिले तपाईँलाई मत दिए, तपाईँ अध्यक्ष हुनुभयो, तपाईँ अब के के हुनुभयो, महामन्त्री हुनुभयो, जे जे हुनुभयो छोडिदिनुहोस् भने तपाईँले अहिले पदभार ग्रहण गर्दाखेरि ती महाधिवेशन प्रतिनिधिहरू, निर्वाचनमा पराजय भोगेका साथीहरू, तिनीहरू सबैलाई ल्याएर तपाईँले भ्रिकुटी मण्डपमै पदभार ग्रहण गरेको भए तपाईँ कत्रो महान हुनुहुन्थ्यो।
तर शपथ ग्रहण समारोह त कार्यक्रम भयो प्रज्ञा प्रतिष्ठानमा,
यसैले सन्दीपजी, तपाईँले भ्रिकुटी मण्डपमा ल्याएर 5000 मान्छेका अगाडि गर्नुभएको भए अनि तपाईँले निर्वाचनमा पराजय भएका साथीहरूलाई पनि बोलाउनु भएको भए अनि न एकताको महाधिवेशन हुन्थ्यो। तपाईँ जित्नुभयो, तपाईँले मलाई खोज्दै खोज्नु भएन, ए सन्दीप मलाई खोज्दो रहेछ भने म पनि त्यसलाई खोज्दिनँ, तपाईँले एकता गर्नुभयो।
राजेन्द्र लिङ्गदेनले त्यो गल्ती गरे।
एकछिन एकछिन एकछिन, म गल्ती ठिक भन्दिनँ। मैले जम्मा इन्द्रेणी खबरलाई के निवेदन गरेको भने तपाईँको सोचाइ के रहेछ, धारणा के रहेछ। तपाईँलाई मैले मत दिएँ अथवा तपाईँ
तर जितेकोलाई त डाक्दाखेरि चाहिँ बिचबाटै बहिष्कार गरेर चाहिँ निस्के कमल थापा पक्षका मानिसहरू, त्यो अवस्था थियो नि त।
एकैछिन एकैछिन न एकैछिन, तपाईँ अहिले जिम्मेवारीमा हुनुहुन्छ, तपाईँले सम्पूर्णलाई बोलाउनु पर्यो। जित्ने मान्छे त शपथ ग्रहण गर्न ऊ जाने नै भयो, अथवा अहिले त्यो कमलसँग नजिक रहेकोले मैले गर्दिनँ भन्यो, ऊ इरिटेट भएर गयो होला। तर जो मान्छे निर्वाचनमा आफू हार्यो र अध्यक्षमा तिमीलाई मत दियो भने ती मान्छेलाई त तिमीले सम्बोधन गरेनौ नि भनेदेखि अहिलेबाट तिमीहरूले पार्टीको विभाजन सुरु गर्यौ
पार्टीको विभाजन सुरु भयो,
होइन, देखियो। किनभने
त्यो रेखा कोरियो।
तपाईँसँग पनि त्यो उदात्त छाती रहेन रहेछ। तपाईँले पनि कमसेकम त्यसरी खुला ठाउँमा ती साथीभाइहरूलाई राखेर, ती मतदाताहरूलाई राखेर, किनभने महाधिवेशन प्रतिनिधित्वहरू त फर्किसकेका त छैन, जति फर्किए होला ठिक छ, 4000को ठाउँमा 2000 त छन् नि, तिनीहरूलाई त तपाईँले सम्बोधन गर्नु भएन भने। यसकारणले हिजो पनि कमल थापाले पार्टीमा निरङ्कुशता लाद्यो भन्दा तपाईँ महामन्त्री हुनुहुन्थ्यो नि, त्यसको प्रतिकार गर्न तपाईँ किन उठ्नु भएन? मैले डाक्टर गिरीसँग कुरा गर्दा भनेको छु तुलसी गिरीलाई, राजाले हामीले भनेको मानेनन् अनि आन्दोलन गणतन्त्र त्यस्तै कुरा हुँदाखेरि मैले भने राजाले जतिखेर तपाईँले भनेको मानेनन्, तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो, असहमति जनाएर राजीनामा गरेर किन छोड्नु भएन? राजासँग बसेर खाउन्जेल चाहिँ तपाईँ चुक्क नबोल्ने, अब अहिले निस्केपछि चाहिँ राजाले मैले भनेको मानेन भन्ने भने चाहिँ अहिले निर्वाचित भएको जे प्रतिनिधिहरू छन् तिनीहरू त हिजो पनि त केन्द्रमा थिए नि, उनीहरूले नेतृत्वलाई त्यो गर्नबाट कहाँ रोके? यसैले धेरै संयम, शालीनता, चुनौतीका साथ अगाडि बढ्नुपर्नेछ, सजिलो छैन।
तर यही विषयमा नि जस्तो अघि मैले प्रश्न पृष्ठभूमिमा तपाईँसँग कुरा राखेँ, कमल थापाले निर्मल निवासमा जुन किसिमको निर्मल निवासले हस्तक्षेप गर्यो भनेर त्यो किसिमको आरोप लगाइसकेपछि आम सञ्चार माध्यममा पनि अब ज्ञानेन्द्र शाहलाई चाहिँ बोकेर हिँड्न सकिँदैन भन्ने किसिमको जुन कमल थापा पक्षको जुन नीति चाहिँ त्यसरी अगाडि बढ्छ अबको दिनमा भनेर भनिरहँदाखेरि त्यसले चाहिँ कस्तो किसिमको प्रभाव पर्छ राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दामा, परिणाम कस्तो निस्किन्छ?
हो, त्यसैले गर्दा तपाईँ मैले भने नेता, नीति र नेतृत्व। नेता पतित हुन सक्छ, नेता चरित्रहीन हुन सक्छ, नेतृत्व स्खलित हुन सक्छ, नीति स्खलित हुँदैन। एउटा निर्वाचन हार्ने बित्तिकै तपाईँ राज संस्थाको प्रतीकको नाम लिएर तल र माथिको कुरा गर्नुहुन्छ भने तपाईँ नैतिक, नीतिक कि तपाईँ अनीति र तपाईँको सिद्धान्तप्रतिको विचलन हो। यसै कारण तपाईँले अस्ति मङ्सिर 10 गते, मलाई त पीडा लाग्छ आम संसारको मान्छेहरू तपाईँहरूलाई के लाग्छ, उहाँले चितवन गएर केपी शर्मा ओलीलाई ठुलो राष्ट्रवादी नेता भनेर देवत्वकरण गर्दै विप्लव माओवादीलाई शान्तिपूर्ण प्रक्रियामा लिएर आउने काम र मधेस is not Nepal भन्ने
सिकेर
मधेस is not Nepal भन्ने मधेसवादी व्यक्तित्वलाई तपाईँले सिके राउत जस्ता मान्छेलाई तपाईँ लिएर आउनुभयो, तपाईँ ठुलो राष्ट्रिय नेता हुनुहुन्छ भनेपछि त कमलजीको लागि पनि केपी शर्मा ओली नै ठुलो नेता हो भने राप्रपा किन चाहियो त, उतै गए भइगयो। र फेरि तपाईँले त्यसो भन्दै गर्दा नेपाली सेनाको हवाला दिँदै आम सञ्चारमा आयो 2600 हतियार अहिले पनि विप्लव माओवादीसँग छन्। तपाईँले कसलाई राष्ट्रवादी देख्दै हुनुहुन्छ? अनि आफू निर्वाचनमा पराजय हुँदाखेरि ज्ञानेन्द्रलाई तपाईँले जे दोष देख्नुभयो, अस्ति महाधिवेशन प्रतिनिधि बनाएर तपाईँले ल्याएका मान्छे ती सबै निर्मल निवासले ल्याएको कि कमलजीले ल्याउनु भएको? तपाईँलाई भोट दियो भने तपाईँको मान्छे, दिएन भने अर्काको मान्छे। र राज संस्थाको निन्दा गरेर आजसम्म तपाईँले राजावादीको नाउँबाट 62 63देखि आजसम्म जे अर्बौँ खानुभयो त्यसको रगतको पाप लाग्छ तपाईँलाई। तपाईँले राज संस्थाको नाउँमा होइन, तपाईँ यति ठुलो भएको होइन भनेदेखि त पुष्पकमल दाहाल, माधव नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउवा तिनीहरू छँदै थिएन, तिमीलाई किन गर्नु पर्यो? यसै कारणले कुपुत्रो जाएत क्वचिदपि कुमाता नभवती भन्छ कि तपाईँ पशुपतिनाथको मन्दिरमा ढोग्ने अनि तपाईँले भने जस्तो 2 लाख कमाउनु भयो भने भगवान् ठिक रहेछ भन्ने होइन, 2 लाख कमाउने कुरामा आएन भन्यो भने पशुपतिनाथको मन्दिरमा गएर हग्ने तपाईँ, दिसा पिसाब गर्ने तपाईँ, कति निकृष्ट चरित्रको मान्छे हुनुहुन्छ। त्यसैले तपाईँलाई संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल, तपाईँ साँच्ची भन्ने हो भने 18, 20, 22 वर्षको हुँदा नहुँदादेखि राज संस्थाले तपाईँलाई जुन राजनीतिक उचाइ बनाइदियो, आज एउटा निर्वाचनमा पराजय हुँदैमा सम्पूर्ण सिद्धान्तमा सौदागिरी गर्ने तपाईँ, यो त एक पटकको निर्वाचन न हो, अर्को पटक फेरि निर्वाचन हुन्छ, हरेक पार्टीमा निर्वाचन हुन्छन्, भइराखेका छन्, नेतृत्व परिवर्तन भएका छन्, कोही कन्टिन्यू भएका छन्।
यसै भन्ने हो भने त भीम रावलले सर्वहाराको अधिनायकवाद भन्ने कम्युनिस्ट पार्टीमा उम्मेदवारी दिएर छोड्छु म, प्रजातन्त्र स्थापित गराउँछु भने राप्रपा नेपालमा प्रजातान्त्रिक पद्धतिद्वारा अर्को साथी निर्वाचित भएर आयो, त्यसको दोष तपाईँको पराजय, तपाईँको अकर्मण्यताको दोष निर्मल निवास हुन सक्छ? सागर तिम्सिनाले फोन गर्यो, सागर तिम्सिनाको ज्वाइँ जेठान भान्जा भतिजा कोही कर्मचारी जागिरदार कारिन्दा महाधिवेशन प्रतिनिधि हुन सक्दैन? अथवा सागर तिम्सिनालाई नि म महाधिवेशन प्रतिनिधि भएर आएको छु सचिवजी, अब मलाई त थाहा छैन के गरौँ भनेर कसैले सोध्यो भने त्यो सागर तिम्सिनाको दोष भयो। यसको मतलब म राजाका कारिन्दाको बहस गरिराखेको छैन, तर राजाले उसलाई खटायो भन्ने कुरा देखाउनुहोस् न तपाईँ। म फेरि पनि भन्छु, मैले धेरै आम सञ्चारमा भनेको छु, मैले चिनेको उनीहरू हुनु होइनन्, मलाई थाहा छैन, फेरि म जान्दिनँ, तर आफूलाई निर्मल निवास निकट हुँ भन्ने मान्छेले मलाई भोट हालेनन्। के मलाई भोट नहाल्नु पर्ने के कारण हुन सक्ला? ज्ञानेन्द्रले भने होला, ज्ञानेन्द्रले भन्यो भोट दिएन अनि म हारेँ भने। कमललाई चाहिँ ज्ञानेन्द्रले हराएछ, मलाई चाहिँ कसले हरायो त? यसकारणले यस्तो खालको कुदृष्टि, क्षुद्रमती कमलजी जस्तो उचाइको मान्छेलाई सुहाउँदैन, गर्नु हुँदैन।
यसले कुनै किसिमको प्रभाव पर्दैन राजसत्ता र हिन्दू राष्ट्रको एजेन्डामा,
यसले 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 राजसंस्थावादी शक्तिले जसरी तपाईँलाई जुन उचाइमा पुर्याएको थियो, माया गर्ने मुटुले खुन पनि गर्न जान्दछ भने जस्तो हिजो तपाईँलाई देवता तुल्य मान्ने राप्रपाका मान्छेहरूले आज तपाईँलाई निकृष्ट भनेर मत दिएनन्। याद गर्नुहोस्।
तर पुनर्स्थापनाको लागि कुनै फरक पार्दैन यसले एजेन्डा स्थापित गर्नको लागि।
एजेन्डाको लागि अब म आफूले सकेको मेरो आफ्नो जे कुरा हो म गरौँला, तर पार्टीलाई एकताबद्ध बनाएर लिएर जानलाई पहिलो गाँसमै मैले जे भने तपाईँले शपथ ग्रहण गर्ने, पदभार ग्रहण गर्ने कुरा जे गर्नुभयो त्यसले तपाईँले राम्रो सन्देश चाहिँ दिनु भएन। सोचिनुपर्छ, सचेत हुनुपर्छ।
हुन्छ, अब काङ्ग्रेसको महाधिवेशन नजिकै रहेछ, राप्रपाको महाधिवेशन सकियो। दोस्रो पुस्तामा यो हस्तान्तरणको कुरा, पुस्ता हस्तान्तरणको कुरा, नेतृत्व परिवर्तनको कुरा जसरी काङ्ग्रेसभित्र पनि चल्ने गरेको थियो विगतमा, यसले चाहिँ नेपाली काङ्ग्रेसलाई पनि एक किसिमको दबाब परेको अवस्था हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्व आएसँग
प्रष्ट रूपमा यो काङ्ग्रेसलाई दबाब परेको एउटा कुरा प्रष्ट हो र अर्को कुरा के भने अस्ति भर्खरै नेपाली काङ्ग्रेसको रामशरण महत भन्ने एउटा पात्र भारतमा गएर नरेन्द्र मोदीजीको सरकारसँगको सहकार्य, प्रजातन्त्रको सहकार्यको कुरा गर्ने, अनि त्यहाँबाट योगी आदित्यनाथसँग गएर हिन्दू राष्ट्रको कुरा गर्ने, नेपालमा आएर धर्मनिरपेक्ष र गणतन्त्रको कुरा गर्ने, अनि अमेरिकी र पश्चिमा शक्तिको बलमा एमसीसी पास गर्न लाग्ने शेरबहादुर देउवा र विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने शेरबहादुर देउवालाई अहिले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, स्वाभिमान चाहने नेपाली काङ्ग्रेस भित्रैको पनि एमसीसीको विरोधी शक्तिहरू जे छन् त्यो विरोधी शक्तिहरूलाई र नेपाली काङ्ग्रेस भित्रैको संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल भन्ने शक्तिलाई एउटा राम्रो बल पुगेको छ र शेरबहादुरजीहरूले एमसीसीवाला कुरामा करेक्सन गर्नुहुन्न भने कृष्णप्रसाद सिटौला शेरबहादुरहरूको दिनगन्ती सुरु भएको हुन्छ। किनभने विमलेन्द्र निधिले पनि अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई बधाई दिएर जुन कुराको सन्देश दिएका छन्, यसले एमसीसी पक्षधर र काङ्ग्रेस आई पक्षधर गणतन्त्रवादीहरूको हैसियत नेपाली काङ्ग्रेस पार्टीमा अत्यन्तै चिन्तनीय बनाएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
कमल थापाको जस्तो एमसीसीको कुरा यहाँले निकाल्नुभयो, कमल थापाको विषयमा पनि जुन एमसीसी को विषयलाई लिएर चाहिँ जुन प्रचार गरिएको थियो, एमसीसी पास हुनुपर्छ भन्ने जुन किसिमको अभिव्यक्ति दिएका थिए, त्यो फ्याक्टरले पनि काम गर्यो।
त्यो फ्याक्टरले पनि निर्णायक काम गर्यो। सम्पूर्ण नेपाली जनता, मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, जतिखेर फातेमा सुमार भदौ 21 गते 20 गते यहाँबाट फर्किन्, त्यतिखेर चिनिया समर्थित एउटा अखबारले सार्वजनिक गर्यो, अमेरिकाले नेपालका मन्त्री, प्रधानमन्त्री, राजदूत जे जे छन्, पद पदाधिकारी, निजामती, जङ्गी, तिनीहरूलाई ठेगानमा लगाउन सक्ने रहेछ, तर नेपाली जनतालाई ठेगानमा लाउन सक्ने रहेन रहेछ। किनभने नेपाली जनताले एमसिसीको विरोध गर्यो भने आएको थियो भने अहिले अब त्यो एमसिसीको फल जोन मेजर र जोन केरीलाई नेपालको संविधान उत्कृष्ट हो भनेर आए भन्ने मान्छे अहिले त्यसको फल तिमीले नभोगेर अर्कोले भोग्छ। र तपाईँले दारू खानुभयो भने मलाई लाग्दैन नि।
त्यही फल चाहिँ अब देउबाले भोग्दैछन्।
र त्यसको परिणति अवश्य नेपाली काङ्ग्रेसको निर्वाचनमा पर्छ, मेरो यो दृढ विश्वास हो। हेरौँ के हुन्छ।
तर प्रकाशमान सिंह, शशाङ्क कोइरालाहरूसँग जुन किसिमको सहमतिमा उम्मेदवार उठाउने कुरा टुङ्गो लाग्न सकेको छैन नि यतिखेर।
त्यसैले गर्दाखेरि उही प्रतीक्षा गर मेरी मायालु, समयले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ भने जस्तो। र राजनीति सम्भावनाको खेल हो, अहिले निष्कर्षमा पुग्नु हुँदैन। र यो जुन व्याख्या र विश्लेषण अहिले हामीले गऱ्यौँ, नेपाली काङ्ग्रेसभित्र रहेको हिन्दू राष्ट्रवादी शक्ति हिन्दुत्वको पक्षमा रहेको, मलाई लाग्छ गएको यिनीहरूको अधिवेशन एउटा सम्मेलनमा पनि 575 कि 78 प्रतिनिधिहरू त हिन्दू राष्ट्रको पक्षमा थिए।
हस्ताक्षर अभियानै चलेको छ।
र फेरि के भने तपाईँ घरमा देउताको मन्दिर राख्नुहुन्छ, सानो पूजा कोठा छ, घन्टी बजाउनुहुन्छ प्रभु भनेर पार्टी अफिसमा आउनुहुन्छ र अनि पार्टीका अरू मान्छेहरूलाई चाहिँ होइन है हाम्रो पार्टी धर्मनिरपेक्ष हो भन्ने पाखण्ड तपाईँ गर्नुहुन्न। यो देशका मठ मन्दिरका पुजारीहरू, म तपाईँलाई भन्दैछु इन्द्रेणी खबरलाई भने सम्पूर्ण हिन्दू राष्ट्र भगवान पशुपतिको आराधना गरेर तपाईँ पण्डितजी भएर निर्वाह चलाउने, म धर्मनिरपेक्ष हुँ गाई काट्न पाउनुपर्छ भन्ने मान्छे घरमा गएर श्राद्ध गर्ने यी पण्डितहरूलाई अपराध लाग्ने कि नलाग्ने? यो देशमा धर्मनिरपेक्ष ल्याउने यी गुरु पण्डितजी टपरेहरू पनि हुन्। त्यस कारणले गर्दाखेरि तर मुलुकको सम्पूर्ण समग्र शक्ति राजनीतिले नियन्त्रण गर्ने हुन्छ। नेपाली काङ्ग्रेसमा यो कुरा अछुता रहन सक्दैन। मलाई लाग्छ नेतृत्वको परिवर्तनको एउटा गतिलो सन्देश राष्ट्रिय प्रजातन्त्र पार्टी, जसलाई राजावादी भनेर गाली गर्नुहुन्थ्यो तपाईँहरू जो सेरोगेसी भारतमा कता कलकत्तामा जन्मिएको, नेपालमा जन्मेको पार्टी त राप्रपा मात्रै हो, त्यो नेपालमै जन्मेको पार्टीको सन्देशले तपाईँहरूलाई काम लागोस्, मेरो शुभेच्छा।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा वर्तमान राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई शालीनता, शिष्टता, सम्मानका साथ सबै जय पराजयका साथीहरूमा नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र बचाउनका लागि तपाईँहरूको उदात्त चित्तको आवश्यकता छ। जित र हारको दम्भ पाल्नुभयो भने फेरि डुबिन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।